लिन बिर्सिछु कि।
यो सजिलै हो तर
ल हेर्नु यहाँ यो पतेनाको यो जङ्गल, यो पतेनाको जङ्गल हो कागती, हेर्नु त यहाँ। हेलो गुड मर्निङ सबैजनालाई, welcome back to my channel. के गर्दै हुनुहुन्छ साथीहरू? सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहानै ब्लग स्टार्ट गरिसकेँ मैले। म कहाँ छु हजुरहरूले थाहा पाइसक्नुभयो। म चाहिँ माइतमा छु। नानीहरूको इक्जाम सकिए लगत्तै म चाहिँ माइत आएको, किनभने भाउजू बुहारी पनि माइत जानुभएको छ, त्यही भएर म पनि बाबा आमासँग माइत आएको। अनि अब चाहिँ मैले के के गर्छु, बिहान चाहिँ यताउता बच्चाहरूलाई नास्ता चिया पानी सबै भइसक्यो, हजुरहरूको पनि भयो होला। अब म चाहिँ छतमा, मैले हजुरहरूलाई अस्ति नै मेरो पोथी चाहिँ कोराल बसेको छ, चल्ला निकाल्दैछ भनेको थिएँ नि घर, त्यो चाहिँ चल्ला निकालिसकेको छ। अनि म यहाँ बसेको यहीँ लिएर आएको कि मैले फेरि अब आफू जहाँ गयो उहीँ लानु पऱ्यो नि त, त्यही भएर मैले चल्ला देखाउँछु है, कस्तो भयो कस्ता निकालेको रहेछ मेरो पोथीले भनेर हजुरहरूलाई चल्ला देखाउँछु है। ल म चाहिँ छततिर लागेँ है त। यहाँ चाहिँ आमाले मजाले चल्ला हेर्दै बस्दै गर्नुभएको छ। मेरो छोरी पनि यहाँ छिन् है।
होइन के त्यहाँ हेर्नु न, पानीमा पानीभित्र जान्छ।
गयो क्या? रोक्नु त आमा, यो लात नानु यो भिडियो गर त तिमीले, म यहाँ यो निकालिदिन्छु।
दुबई
खाँदैछन् तर यो भाँडा अलि कस्तो भयो कि मैले त्यो लिन बिर्सिछु कि।
यो सजिलै हो तर
हो यसरी राखिदिउँ है, ल खाऊ ल।
पुग्छन् पुग्दैनन्
अब तल पुग्दैनन् फेरि
त्यही त।
लिएर आउन पर्थ्यो नि त्यो।
भयो। अब अगायो, अब एकछिन यहाँ राखिदिउँ,
यसै गरी नै हुन्छ क्या अगाखान।
एकछिन यहाँ राखिदिउँ। कस्तो मजाले खेलिराखेका छन् चल्लाई, कति राम्रो निकालेको छ। 10वटा निकालेको छ, 13वटा राखेको 10वटा निकालेको छ। पोथीले चाहिँ अब यसले चाहिँ यसलाई ढ्याप्प पारिदिने गर्ने, यसरी गर्ने। हाम्रो बाबाको छतमा यस्तो छ सरर। हजुरहरूलाई देखाउनु पर्दा यस्तो छ है। ल हेर्नु यहाँ यो पतेनाको यो जङ्गल, यो पतेनाको जङ्गल, यो पतेनाको जङ्गल हाम्रो बाबाको घरमा छतमा हेर्नु त यहाँ नभएको केही पनि छैन। यहाँ उखु छ, यहाँ छ यो के हो अरे आमा, यो के हो अरे? यो
फुल जो हो कि त्यो फुल जो हो कि खै के को
चमेली, त्यो के को फुल अरे यो? कस्तो राम्रो फुलेको के। ए फुलहरू के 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 छन्, के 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 छन् यहाँ। ए त्यो सल्लो
हेर्न मम्मा, त्यहाँ माथि चढेको।
आमाको माथि चढेर बुई गएर हो नि, यिनी त बुई गई कि। ए आमाको बुई गएर जे चिजलाई पनि कस्तो माया लाग्ने के होइन, यस्तो गरेर मजाले यहाँ फुल फुले छन्। ए सरी हाम्रो बाबाले यहाँ कुरिलो पनि लाउनु भयो है, कुरिलो हेर्नु त यहाँ। ओहो कुरिलो, कुरिलो त झाँगेर होइन आमा, यो कुरिलाले कति ठोसा हालेछ त नि आमा, ठोसा हालेछ त यसले। कुखुरा पनि छन्, तर भाले छ, पोथी छन्, दुईटा रहेछन्। पहिला पहिला हाम्रो बाबाले यो खोरभरि हुन्थ्यो, कति हुन्थ्यो कुखुरा, अहिले चाहिँ यति मात्रै छ नि। पहिला पहिला त ओहो कोरोनामा त तिनी कोरकनाथ कुखुरा है, यो खोरभरि, यो खोरभरि, दुईटा खोरभरि थिए। यहाँ आँपको बुटो, यो आँपले नै कम्ता खुवाउन्न हेर्नु, मेरा चल्लालाई क्वाँ क्वाँ गराउँदैछ। उफ, नातिनी बजै हाँसेर उधुम छ। नातिनी बजै बाबा र सानो नानी फेरि तल छन्। पार्कतिरको दृश्य यस्तो छ है, यसरी देखिन्छ, म देखाउँछु है यहाँबाट हजुरहरूलाई। यस्तो छ।
अब चाहिँ मैले खानाहरू बनाउन छ। नास्ता खायौँ, के अरे कोदाको रोटी बनाएर चट्ट लाएर खाइयो।
गोरु भैँसी
बिहानै कोदाको रोटी तरकारी खायौँ।
जोत्ने
अब चाहिँ खाना बनाउने हो एकछिनपछि। के के गर्छु, के के बनाउँछु हजुरहरूलाई देखाउँछु है। सादा खाना हो त्यस्तो त होइन, त्यही पनि के के बनाउँछु, के के खान्छ मामले म देखाउँछु हजुरहरूलाई है। 9:30 हुन लाग्यो। अब मैले भात बसाल्छु अनि तरकारी बनाउँछु। तरकारी चाहिँ के के बनाउँछु भने मैले यहाँ सिमी धोएर राखेको छु यहीँ होइन, हिजो मैले बनाउनु राखेको थिएँ नि त्यो वाला सिमी मैले बनाउँछु। सिमी हेर्नु है, अब मैले तरकारी पकाउँछु। सेमी अनि आलु एकैचोटि भुटिदिन्छु म त। हेर्नु यो तरकारीलाई अब खासमा भन्ने हो भने हो यति चाहिन्छ, यति भए हुन्छ तरकारीलाई, यो एउटा यति भए हुन्छ। अब यो काटेर राख्नु पर्ने भयो। हेर्नु के गर्ने अब, यत्रो यत्रो त्यही भएर यत्रो यत्रो ल्याउने होइन कि मैले त सानोवाला ल्याउँछु, सानोवाला सानो सानो रोज्छु मैले त।
सलाद गर न सलाद।
त्यो पनि मलाई कसले ज्वाइँले सिकाउनु भएको, सानो साना रोज, साना रोजेपछि एउटा काटे तरकारीलाई भइहाल्छ। अब अलि धेरै काट्न पर्यो, दुई तिनवटा काटे हुन्छ भन्नुभएको। त्यति चाहिँ जान्नुभएको छ क्या हजुरले। हजुर
तल रुमाल देखाइ बाँधेको चुम्मिना देखायो भने तिमीले देखियो थियो।
तोरीको तेल हैछ यो, तोरीको तेल फेरि अब हरियो तरकारीलाई अलिकता धेरै तेल राख्नै पर्यो। हेर्नु यो प्याज अब एकछिन ब्राउन ब्राउन हुन दिने, प्याजलाई चाहिँ ब्राउन ब्राउन होइन, त्यसपछि चाहिँ तरकारी हाल्नु। त्यसपछि मैले चाहिँ भेजिटेबल हाल्छु। भेजिटेबल देख्नुभयो कस्तो राम्रो देख्दै हरियो। यो प्याज चाहिँ यत्तिको भयो ए होइन, ए प्याज चाहिँ यत्तिको भयो। अब चाहिँ मैले के गर्छु त, तरकारी राख्छु, भेजिटेबल राख्छु। यो बेसार पनि भसक्कै भयो क्या, तितो बसाउँछ यो त लोकल हो र।
लोकलै त हुन्छ
हामीले डुप्लिकेट कहाँ खान्छ साँच्चै हो, हाम्रो बाबाहरू कहाँ अलि अर्ग्यानिकै हुन्छन् धेरै जस्तो खानेकुराहरू। हेर्नु के पहेँलो हो, कस्तो राम्रो देखियो। ल हेर्नु कस्तो राम्रो भयो। अब यसलाई चाहिँ मैले के गर्छु भने अब मसला पिस्छु, मसलाको तयारी गर्नु पर्यो होइन साथीहरू। मसला त छ त्यहाँ पिसेको, तर त्यसमा फेरि के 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 राख्नु रहेछ कि त्यो मरौटी, ए मरौटी अरे त्यो सिल्टीमुर के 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 राख्नु रहेछ, त्यसको खुसबु मैले राम्रो मानिनँ कि स्वाद मिठो नआउने कि खासै। हिजो मैले चिकन बनाएको थिएँ साँझ, चिकनमा अलिक टेस्टी भएन कि मलाई वाह लागेन, त्यही भएर चाहिँ यसमा चाहिँ मैले आफैले पिसेर चाहिँ राख्छु।
मिठै भयो।
हेर्नु है, ट्याक्क लाएर सिलौटोमा मसला पिस्छु। त्यो चिल्लो छ यो, यसले पिस्ला त यसले। आमामा पिस्दिनँ क्या साथीहरू, यसरी पिसेर बनाएको मिठो लाग्छ कि मलाई तरकारीहरू। घरमा पनि यस्तै पिसेरै बनाउँछु मैले धेरै जस्तो। यसरी पिसेपछि हातको पाखुराको एक्सर्साइज पनि हुन्छ क्या। त्यही भएर मैले यहाँ अचेल चाहिँ यसरी पिस्ने गरेकी छु घरमा पनि। मस्त सिलौटोमा पिसेको मिठो पनि लाग्ने है। यहाँ कस्तो राम्रो पिसियो नि त है, ए मजाले पिसियो हेर्नु त, कस्तो राम्रो भयो। अब चाहिँ यत्तिकै हो यो, धेरै मसिनो बनाएर पनि मिठो हुन्न के, ठिक्क ठिक्कको बनाएर अनि ट्याक्क लगाएर यस्तो भयो। भयो है, वाह दामी। अब यो मसला राख्छु मैले। अब यतिको भएपछि मसला राख्ने, अब यसरी मसला राख्ने, यसरी मसला राख्ने, सर्लक्क लाएर चलाउने। अन्त ओहो तरकारी त माम पकाउनु पर्यो। यसरी मजाले धुनुपर्छ के भात चाहिँ, बुझ्नुभयो? चामल यसरी मजाले चामल धुने, आउनु पर्यो यता भात बसाल्नु फेरि पकाउने होला फेरि त्यही भएर त्यहाँ। ल है ल हेर्नु अब मेरो तरकारी चाहिँ अब फाइनल लुक्स हेर्नु अब मेरो तरकारीको फाइनल लुक्स।
आमाले भात खाने बेला चिया।
आमालाई त चिया त कन्टिन्यू चाहियो क्या त्यहाँ। आमाले चाहिँ बिहानमा दुईचोटि चिया खानुहुन्छ। सिन्कीको अचार पनि बनाउनु पर्यो के, कस्तो खान मन लाग्यो आज चाहिँ। हाम्रो माइती चाहिँ कस्तो राम्रो सिन्की बनाउनु भएको छ। यो महँगो बसायो हेर्नु। अब मैले सिन्कीको अचार मेरो तरिकाले बनाउँछु हेर्नु है। यहाँ मैले यो भट्ट मास अनि भट्ट पनि भनिन्छ हामीले त, भट्ट अनि यो चाहिँ गुन्द्रुक है, यो मुलाको गुन्द्रुक, मुलाको सागको गुन्द्रुक हो। मिक्स गरेर राखिसकेँ। यसलाई चाहिँ भट्टलाई चाहिँ भुटेँ थोरै तेल राखेर, अनि यो सिन्कीलाई पनि हल्का फ्राई गरिदिएँ है। यो एकदम स्वाद आउँछ क्या, महँगो बसाउँछ क्या, त्यही भएर अब चाहिँ यसलाई चाहिँ यसरी काट्ने अनि यसमा लसुन हल्का लसुन काटेर अनि फेरि अदुवा अनि मेथी गरेर अनि ठ्याक्क यसलाई फ्राई गर्ने। यो लसुन यो अदुवा चाहिँ हल्का तेलमा रोस्ट गर्नुपर्छ यो होइन। अनि यसलाई चाहिँ मैले यत्तिकै राखिदिएँ है, यहाँ यत्तिकै राखिदिएँ यसलाई।
यतिकै राख्दा पनि मिठो हुन्छ, यसको खुसबु आउँछ। अनि हल्का फेरि मैले प्याज पनि काटेर राख्छु। यसरी गर्दाखेरि मिठो हुन्छ है। यसरी गर्ने, अनि यसलाई चाहिँ यस्तै राख्ने, यस्तै राख्ने। के हुन्छ अब चाहिँ यहाँ फेरि मेथी राखिदिनुपर्छ हल्का होइन, मेथी होइन, अनि जिरा हल्का राख्ने, अनि हल्का टिमुर पनि है, टिमुर पनि राखिदिने भने मिठो हुन्छ। लसुन राख्ने, यसरी राख्ने, यो पनि हल्का ब्राउन ब्राउन हुन दिने। यो भयो। अब यो टमाटर यसमा राखिदिने है त। यसमा चाहिँ अब हामीले नुन राख्ने, नुन राखेपछि टमाटर छिटो छिटो पाक्छ क्या, टमाटर छिटो पाक्छ। धेरै नुन पनि नराख्नु क्या है, बाबा आमालाई फेरि नुन धेरै खानुहुन्न नि त। नुन धेरै नराखौँ, बाबा आमाले फेरि नुन धेरै खानुहुन्न, त्यही भएर आमालाई प्रेसर छ, बाबालाई पनि लगभग लगभग हुन लागिसकेको छ, त्यही भएर हल्का नुन कम राखौँ। अनि बनाऊँ भएको अब यसलाई हल्का बोइल जस्तो पाक्छ। अब यो यस्तो भइसकेपछि पाक्छ। अनि यसमा राखेर मजाले चिसो भइसकेपछि हातले मजाले मोल्ने, अनि रेडी भयो। छोपिने यसलाई। म चाहिँ मेरो साइली दिदीसँग बोल्दैछु। त्यहाँ दिदी हुनुहुन्छ मेरो दिदी, अबुई कति राम्री। ल यहाँ चाहिँ मैले अब यो राखेँ, यो यस्तो भइसक्यो। अब यो चाहिँ अलिक थोरै हुन्छ कि भनेर यहाँ चाहिँ यसरी पानी राख्न पर्यो है। यो थोरै तातो पानी राखेँ। अब चाहिँ यसलाई टक्क लाएर मोल्ने, मोलेपछि यो रेडी हुन्छ। रेडी भइसकेपछि मैले हजुरहरूलाई देखाउँछु है। यो तातो छ, भर्खरै मैले मोल्दिनँ, यसपछि म रेडी भइसकेपछि अनि हजुरहरूलाई देखाउँछु है। यो तातो छ कि त्यही भएर हो है। यसरी बनाउने होइन, यहाँ चाहिँ यस्तो बनाउने। यो चाहिँ यो कसैले यो छिल्काहरू फालेर बनाउनुहुन्छ के अरे, यो छिल्काहरू चाहिँ अलि टमाटर यस्तो छिल्का नपाक्ने टमाटर चाहिँ कोही कोही एकदमै पाक्छ होइन, लपक्क भएर, कोही कोही चाहिँ यस्तो छिल्कै नपाक्ने टमाटर रहेछ। त्यसले त नानी त्यो प्लेटले त अचार रेडी भयो, हाम्रो अचार चाहिँ रेडी भयो। अब हेर्नु त कस्तो राम्रो भयो। काम भयो। मलाई चाहिँ यो हातले नै मोलेको, एकदमै हात धोएर टक्क परेर बनाएको। यो चाहिँ अब रेडी भयो। अब हामी चाहिँ खाना खान्छौँ है। ल सुरु गऱ्यौँ है, खाना सुरु गऱ्यौँ हामी चाहिँ। खायौँ है। मिठो रहेछ नि नानी, होइन? मिठो छ तरकारी।
सिमरा आलुको।
यो गुन्द्रुक यस्तो अमिलो छ, यति अमिलो गुन्द्रुक। ल साथीहरू, खानासाना खाएर सकिसक्यौँ हामीले।
अब चाहिँ मेरो हेर्नु त चाया कस्तो छ, यो क्यामेरामा त झन् छक्कै देखिने रहेछ कि, यत्तिकै भएर देखिन्न, क्यामेरामा झन् एकदमै देखिन्छ। आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.